र हाम्रो जिन्दगी हुँदै हामीले सत्सङ्ग भजनमा मन लगायौँ, ध्यान लगायौँ भने पक्कै पनि हाम्रो जाने एक ठेगाना बनिन्छ होला, जहाँ हामी जान सक्छौँ, जहाँ हाम्रो आत्माले शान्ति पाउँछ। पक्कै पनि हाम्रो त्यो आत्मज्ञानले, हाम्रो त्यो आत्मज्ञानको प्रतापले पक्कै पनि हामीले त्यो ठेगाना पाउँछौँ होला भन्ने हामीले विश्वास गरेर हामीले साँच्चै नै त्यो आत्मज्ञान अथवा सत्सङ्ग भजनलाई हामीले मन ध्यान गरेर गऱ्यौँ भने पक्कै पनि हामी त्यो ठाउँमा पुग्छौँ। मलाई धेरै आत्मज्ञानको अनुभवहरू त छैन, सायद मेरै कमजोरीले गर्दा पनि होला, तर मलाई यति चाहिँ विश्वास लाग्छ कि कुनै कुरालाई हामीले विश्वास गरेर हिँड्यौँ भने, कुनै कुरालाई हामीले महाराजजीलाई अथवा हामी जसलाई आफ्नो गुरु ठान्दछौँ, अब आफ्नो आध्यात्मिकको राम्रो बाटोमा लान सक्छन् भन्ने खालको जो आफ्नो हामीले गुरु सम्झेर हामीले हाम्रो आध्यात्मिक अथवा हाम्रो जिन्दगी सुम्पेका छौँ, यदि हामीले साँच्चै नै उहाँलाई विश्वास गरेर हिँड्यौँ भने, हामीले त्यो ज्ञानलाई निरन्तरता दियौँ भने पक्कै पनि हाम्रो त्यो कुराहरूलाई पुग्छ जस्तो चाहिँ मलाई जहाँसम्म विश्वास, जस्तो होइन, मलाई विश्वास लाग्छ। हामीले जे कुरालाई विश्वास गरेर हिँड्यौँ, पक्कै पनि त्यो पछि गएर हामीले फल पाउँछौँ। र भन्दै मलाई त्यति धेरै भन्न आउँदैन। हामी यस्तो ठाउँमा आएर पनि जहाँ हाम्रो भाषाको त्यति धेरै महत्त्व छैन, जहाँ हाम्रो भूषाको त्यति धेरै महत्त्व छैन, जहाँ हाम्रो भेषको त्यति धेरै महत्त्व छैन, त्यहाँ आएर पनि हामीले ज्ञान गुणको कुराहरू, आफ्नो कल्चर, आफ्नो रिलिजनहरू, आफ्नो धर्मप्रति यसरी गुणगान गाउनु पाउँछौँ। धेरै नभए पनि हप्तामा एकचोटि हामीले यसरी भेला भएर आफ्नो जानेका बुझेका कुराहरू साटासाट गर्न पाउँछौँ। त्यसमा नै हामीले धेरै भाग्यमानी ठान्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले सिके त हाम्रो नाना नानीहरूलाई सिकाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। र हामीले यसरी नानीहरूलाई सधैँ सत्सङ्गमा ल्यायौँ भने पनि उनीहरूले पनि यस्तो रहेछ, सत्सङ्ग भनेको यस्तो रहेछ, आध्यात्मिक भनेको यस्तो रहेछ, यसको ज्ञान लियौँ भने हामीलाई के हुन्छ त, उनीहरूलाई नै अलिकति क्युरियोसिटी हुन्छ होला, उनीहरूलाई नै जान्ने जिज्ञासु हुन्छ होला। त्यस भएपछि जसलाई जिज्ञासु हुन्छ, जसले त्यसलाई निन्दा गर्छ, जसले त्यसलाई अलि सिक्ने सोचले जान्छ, पक्कै पनि त्यो कुरालाई उनीहरूले सिक्न कोसिस गर्छन्। कोसिस मात्रै गर्यो भने पनि हाम्रो उनीहरूलाई ल्याएको, उनीहरूलाई सत्सङ्गमा ल्याएको र उनीहरूलाई सत्सङ्ग सुनाउन हामीले हेल्प, सत्सङ्ग सुन्नमा हामीले हेल्प गरेको अथवा हाम्रो कुराहरू, अनुभवहरू उनीहरूलाई बटुलेको हाम्रो केही मात्रामा अलिकति सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र भन्दै मेरो धेरै शब्द त छैन, मेरो यही टुटेफुटेका शब्दहरूलाई धेरै लम्ब्याएर नलगेर मेरो यहाँ यहीँ मेरो दुई वचन अन्त्य गर्न चाहन्छु।